Hello everyone, welcome to Therapy Notes. आजको टपिक चाहिँ रिलेसनसिप फोकस छ। रिलेसनसिपमा चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ अट्याचमेन्ट स्टाइलले गर्दाखेरि चाहिँ एफेक्ट भइरहेको हुनसक्छ। त्योभन्दा कस्तो भन्दाखेरि हाम्रो चाहिँ दुईवटा टाइपको अट्याचमेन्ट हुन्छ भनिन्छ होइन। एउटा चाहिँ सेक्योर भनिन्छ, आफूमा चाहिँ हुन्छ नि ढुक्क हुने सेक्योर भनेपछि कन्सिस्टेन्ट भइरहेको पनि हुन्छ, इमोसनली अभाइलेबल भइरहेको हुन्छ होइन। सेक्योर चाहिँ कसरी हुनसक्छ भनेर हेर्दाखेरि चाहिँ कसरी हाम्रो पेरेन्ट्सहरूले, केयर गिभरहरूले कसरी रेज गर्नुभयो त्यसअनुसार आउँछ भनिन्छ होइन। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि अब हामी सेक्योर चाहिँ कसरी हुन्छौँ भन्दा उहाँहरू चाहिँ कन्सिस्टेन्ट हुनुहुन्थ्यो, हामीलाई अटेन्सन कन्सिस्टेन्टली दिनुहुन्थ्यो, रेस्पोन्सिभ हुनुहुन्थ्यो होइन, हाम्रो इमोसनल निडहरू पनि फुलफिल भइरहेको थियो, अनि इमोसनली हामीमा अभाइलेबल हुनुहुन्थ्यो भने चाहिँ त्यसले गर्दा हामी पनि त्यही लर्न गर्छौँ, त्यही हुन्छ नि हामी सेक्योर फिल गर्छौँ र हामीले पनि आफ्नो पार्टनरलाई भयो, आफ्नो चिल्ड्रेनलाई भयो त्यो सेक्युरिटी दिन सक्छौँ भनेर छ। इन्सेक्योरमा जाँदाखेरि चाहिँ कस्तो कस्तो हुनसक्छ भन्दाखेरि एउटा चाहिँ एङ्सियस प्रिअक्युपाइड भनिन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ पोजेसिभ हुने होइन, हामी चाहिँ उहाँको प्राइभेसीमा चाहिँ हुन्छ नि उहाँको सोसियल मिडिया हेर्न पाए हुन्थ्यो, के गरिरहेछ त भनेर त्यो हुन्छ नि थटहरू आइरहने, अनि त्यसपछि ओभर प्रोटेक्टिभ भइरहने हुन्छ नि, बाहिर जान नदिने, मेबी चिल्ड्रेनलाई होला बाहिर जान नदिने, बाहिर गयो भने एक्सिडेन्ट हुन्छ के हुन्छ भनेर त्यो ओभर प्रोटेक्टिभ भइरहने होइन। त्यो चाहिँ किन हुनसक्छ भन्दाखेरि हाम्रो केयर गिभरहरू नै हामीमा चाहिँ इन्कन्सिस्टेन्टली चाहिँ अटेन्सन दिनुहुन्थ्यो, इन्कन्सिस्टेन्टली रेस्पोन्सिभ हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दा चाहिँ हामीले फिगर आउट गर्नुपर्ने जस्तो फिल हुन्थ्यो कि हुन्छ नि उहाँ चाहिँ कति बेला चाहिँ हामीलाई अटेन्सन दिनुहुन्छ त्यो हुन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ त्यो अटेन्सनको भोक जस्तो भइदियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामी हुन्छ नि पाउँछ कि पाउँछ कि पाउँछ कि भनेर त्यो चेस गरिरहनेमा हुनसक्छ। अनि त्यसले गर्दा चाहिँ यो अट्याचमेन्ट स्टाइल डेभलप भएको हुनसक्छ। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि डिसमिसिभ अभोइडेन्ट भनिन्छ। त्यो भनेको चाहिँ वर्डले नै थाहा हुन्छ, हुन्छ नि डिसमिसिभ हुने, अभोइड गर्ने होइन, पार्टनरलाई या चिल्ड्रेनलाई चाहिँ हुन्छ नि इमोसनली अभाइलेबल नहुने होइन। अनि त्यो चाहिँ किन हुनसक्छ भन्दाखेरि हाम्रो पेरेन्ट्स नै हामीमा, हाम्रो केयर गिभर नै हामीमा चाहिँ डिसमिसिभ हुनुहुन्थ्यो या हुन्छ नि अभोइडेन्ट हुनुहुन्थ्यो, इमोसनली अनअभाइलेबल हुनुहुन्थ्यो। उहाँ कस्तो भन्दाखेरि हाम्रो इमोसनल निडहरू हुन्छ चिल्ड्रेनमा, हामी बच्चा हुँदाखेरि हुर्किँदाखेरि होइन। अनि त्यो कुरा, त्यो निडहरू चाहिँ मेबी सेफ्टीको निड होस् या इमोसनल कनेक्सनको निड होस्, त्यो चाहिँ फुलफिल नभएको भएर चाहिँ यस्तो इस्युहरू आएको हुन्छ। र डिसमिसिभको कुरा गर्दाखेरि चाहिँ फिजिकल निड मात्र होइन, लाइक फुड भयो, क्लोदिङ भयो, त्यो मात्र होइन, उहाँहरू चाहिँ इमोसनली हामीलाई हुन्छ नि सेफ फिल गराउने या हुन्छ नि कनेक्टेड फिल गराउने, त्यो भएन, त्यो इमोसनल निडहरू फुलफिल भएन, इमोसनली उहाँहरू अनअभाइलेबल हुनुभयो भने चाहिँ त्यसले गर्दाखेरि यो हुन्छ नि हामी पनि डिसमिसिभ अभोइडेन्ट, हामीलाई चाहिँ अट्याचमेन्ट, हामीलाई चाहिँ हुन्छ नि कनेक्सन चाहिँ राख्न नआउने अरू मान्छेहरूसँग चाहिँ, त्यसले गर्दा चाहिँ हामी आफ्नो पार्टनरमा भयो या आफ्नो चिल्ड्रेनमा भयो चाहिँ हुन्छ नि अलिक डिस्टेन्ट राख्ने, मेबी आफ्नो फ्रेन्ड सर्कलमा पनि भयो ऊ चाहिँ अलिकति डिस्टेन्ट राख्ने त्यो हुनसक्छ होइन। आफैमा म सेल्फ सफिसियन्ट छु भनेर पनि थटहरू आउन सक्छ। अनि मलाई चाहिँ हुन्छ नि जस्ट एउटा रिलेसनसिप छ है भनेर सेक्युरिटी चाहिन्छ, त्योभन्दा बाहेक चाहिँ चाहिँदैन, why are they bothering me, त्यो पनि हुनसक्छ, अभोइडेन्ट डिसमिसिभ अट्याचमेन्ट स्टाइल हुनसक्छ। अनि अर्को चाहिँ एउटा अट्याचमेन्ट स्टाइल चाहिँ फियरफुल अभोइडेन्ट भनेर भन्छ। यो चाहिँ अलिकति पुसपुल हुने होइन, अनि त्यसपछि भए पनि हुन्थ्यो, भए हुन्थ्यो तर फेरि डर छ कि उसले छोडेर जान्छ भने चाहिँ के हुनसक्छ बिचमा, हुन्छ नि मलाई हर्ट हुन्छ भन्ने टाइपको त्यो निड पनि अनि त्यसको चाहिँ कन्फ्लिक्ट भइरहेको हुन्छ। र त्यसले गर्दाखेरि त्यो चाहिँ किन हुनसक्छ भनेर हेर्दाखेरि चाहिँ अब्युजको केसहरूमा होइन, नेग्लेक्टको केसहरू, पिटिएसडी, कम्प्लेक्स पिटिएसडीहरूमा चाहिँ यस्तो देखिन सक्छ भनेर राखिएको छ। अनि यसले चाहिँ यो अट्याचमेन्ट स्टाइल भएको पिपलहरूले चाहिँ अब्युज, नेग्लेक्ट उहाँहरूले नै आफै गर्ने भनेर पनि देखिएको छ होइन। अनि यो सबै हेर्दाखेरि चाहिँ न्युरोसाइन्सको चाहिँ एउटा स्टडी छ कि हन्ड्रेड्स अफ फोटोजहरू राखेर चाहिँ ट्रस्टवर्दी र अनट्रस्टवर्दी फेस भनेर सेग्रिगेट गरिएको थियो होइन। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि धेरैजना पार्टिसिपेन्टहरूले चाहिँ त्यो रेट गर्नुभयो फर्स्टमा, अनि त्यो यो चाहिँ यो फेस चाहिँ ट्रस्टवर्दी छ, यो चाहिँ ट्रस्टवर्दी छैन भनेर उहाँहरूले रेट गर्नुभयो। त्यसपछि त्यो टेस्ट लिएर चाहिँ सेक्योर भर्सेस इन्सेक्योर अट्याचमेन्ट स्टाइलहरूमा चाहिँ एडोलेसेन्टहरूमा देखाइयो र त्यसमा कस्तो भेटियो भन्दाखेरि सेक्योर अट्याचमेन्ट स्टाइल भएकोहरूले चाहिँ मेजोरिटीले भनेको जस्तो त्यो टेस्ट डिजाइन भएको अनुसारले चाहिँ रेट गर्नुभयो र इन्सेक्योर अट्याचमेन्ट स्टाइल भएको पार्टिसिपेन्टहरूले चाहिँ लेस ट्रस्टवर्दी फेसलाई पनि ट्रस्टवर्दी भनेर रेट गरिरहनु भएको थियो कि। अनि त्यसले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि यदि हाम्रो इमोसनल निडहरू फुलफिल भएको छैन, हाम्रो इन्सेक्योर अट्याचमेन्ट स्टाइल छ भने चाहिँ त्यसले गर्दा पनि हामीले लेस ट्रस्टवर्दी पिपलहरूलाई चाहिँ ट्रस्टवर्दी भनेर भन्ठानिरहेको हुन सक्छौँ। अनि त्यसले गर्दा पनि हामीलाई हुन्छ नि झन् प्रब्लमहरू आइरहेको हुनसक्छ भनेर चाहिँ बुझ्न सकिन्छ त्यो स्टडीबाट चाहिँ। र यो इमोसनल निडको कुरा गऱ्यौँ नि त, त्यो चाहिँ के के हुनसक्छ भनेर मेबी फ्युचरमा कुरा गर्छौँ। आजको लागि चाहिँ यति नै। हस्, thank you.